मंगलबार उद्योग दिवसका अवसरमा आयोजित कार्यक्रममा निजी क्षेत्रले लगानी प्रवद्र्धन गर्न बनाइएका कतिपय निकायहरू प्रभावकारी नभएको भन्दै त्यसको रिफर्म गर्नुपर्नेमा जोड दिएका हुन्। उनीहरूले बैंकमा लगानीयोग्य रकम भए पनि पुँजी नजुटाएका कारण कतिपय आयोजना तथा उद्योगहरू सञ्चालनमा ल्याउन नसकिएको भन्दै सरकारी निकायहरू उद्देश्य अनुसार काम नगरिदिँदा समेत त्यस्तो खालको समस्या आएको जिकिर गरेका छन्। त्यस्तै परम्परागत कानूनका कारण लगानीमा बाधा रहेको भए त्यस्ता कानून सुधार्न सरकारले तत्काल पहल गरिनुपर्नेमा समेत जोड दिएका छन्। त्यस्तै जेनजी आन्दोलनका नाममा भएको घुसपैठकर्ताहरूलाई सरकारले कारवाहीको दायरामा ल्याउन माग समेत गरेका छन्। निजी क्षेत्रका प्रतिनिधिहरूले उद्योग व्यवसाय प्रवद्र्धन गर्नुपर्नेमा नीतिहरू आयात प्रोत्साहन गर्ने खालको रहेको भन्दै चिन्ता व्यक्त गर्नुका साथै आयातमुखी अर्थतन्त्र अँगालेर सजिलै राजस्व बढाउने ध्यानमा सरकार लागेको आरोप पनि लगाएका छन्।
वास्तवमा चाहिँ लगानीकर्ता चाहे डोमेस्टिक होस् चाहे एफडिआईबाट आउने चाहिँ लगानीकर्ता चाहिँ किन नहोस्, म त के आग्रह गर्न चाहन्छु भने उद्योग मन्त्रालय र उद्योग विभागलाई यसैलाई अझ चाहिँ भनेर स्ट्रेन्थन चाहिँ गरौँ, न कि हरेक इन्स्टिट्युसन चाहिँ बढाउने र रोजगारी गर्ने चाहिँ हिसाबको चाहिँ वातावरण मात्र चाहिँ नबनाऊ र जहाँ इन्भेस्टरलाई चाहिँ इन्करेज गर्नुपर्ने हो भर्सक चाहिँ त्यो इन्भेस्टर र प्राइभेट सेक्टरलाई चाहिँ हामीले चाहिँ डिस्करेज चाहिँ गरेर भर्सक त्यसमा चाहिँ इन्भल्भ नगराउन पाए हुन्थ्यो भन्ने पनि वास्तवमा हामीहरूको चाहिँ छ। भने यो चिज चाहिँ वास्तवमा चाहिँ करेक्सन हुनुपर्छ भन्ने म चाहिँ राख्न चाहिँ चाहन्छु।
उद्योगहरूको विकास प्रवर्धनका सन्दर्भमा हाम्रा नीति रणनीति के हो, कसरी औद्योगिक विकास गर्छौँ, जस्ता उद्योगहरूलाई हामीले कस्ता कस्ता उद्योगहरूलाई प्राथमिकतामा राख्नुपर्छ, के आधारमा प्राथमिकीकरण गर्ने भन्ने विषयमा स्पष्ट हुन आवश्यक छ। औद्योगिकरण बिना रोजगारी सृजना, उत्पादन वृद्धि, आयात प्रतिस्थापन, निर्यात प्रवद्र्धन गर्न सकिँदैन। तुलनात्मक रूपमा बढी लाभ भएका क्षेत्रहरूको पहिचान गरी ती क्षेत्रहरूको विकासका लागि उद्योग क्षेत्रगत रणनीति तर्जुमा गर्ने जस्ता गरी त्यस्ता वस्तुहरूलाई प्रोत्साहन गरिनुपर्दछ।
62-63मा उत्पादनमूलक क्षेत्रको कन्ट्रिब्युसन भनेको तपाईँको 12 देखि 13% थियो। आज आएर उत्पादनमूलक क्षेत्रको कन्ट्रिब्युसन 5%को हाराहारीमा आइसकेको छ। यसको मतलब सरकारले लिएका नीतिहरू जुन 62-63 पछि आज भनौँ न झन्डै 20 वर्षको दौरानमा लिएका नीतिहरू उद्योग मैत्री नीतिहरू भएनन् भन्ने कुरा त तथ्याङ्कले नै देखाइरहेको देखिन्छ। हेर्नु, सरकारलाई पनि राजस्व यो आयातमुखी अर्थतन्त्र निर्माण गरेर सहजै राजस्व प्राप्त हुन थाल्यो, जसले गर्दाखेरि उद्योगप्रति त्यति ध्यान केन्द्रित गर्न सरकारले पनि चाहेन। रेमिटेन्सबाट आउने विदेशी मुद्रालाई आयातमा कन्भर्ट गरेर अहिले आयातमा झन्डै झन्डै 35%को मार्कअप सरकारले गरिरहेको छ, डलरलाई कमर्सियलाइज गरेर भन्सार, आयकर, मूल्य अभिवृद्धि कर र अन्तशुल्कको बापत त्यसबाट सरकारको खर्च चलिरहेको थियो अनि उद्योगमा केन्द्रित हुन सकेन।
कार्यक्रममा सरकारी प्रतिनिधिहरूले उद्योगी व्यवसायीहरूलाई कर्मचारीले गर्ने व्यवहारमा परिवर्तन आउन जरुरी रहेको भन्दै कर्मचारी तन्त्र अब पनि पुरानै तवरले चलेर नहुने बताएका छन्। कर्मचारीहरूले व्यवसायहरूलाई अधिकतम सहजीकरण गर्नुपर्ने र निजी क्षेत्रले पनि उद्यमशीलताको हिसाबले सोच्नुपर्नेमा पनि जोड दिएका छन्। त्यस्तै पुरानो औद्योगिक नीतिलाई परिमार्जन गर्नुपर्नेमा समेत जोड दिएका छन्।
हामीलाई के लाग्न सक्छ भने हामीले जे गरिरहेछौँ ठिक ठिक गरिरहेछौँ भन्ने लाग्छ, किन स्वभावैले हामी ब्युरोक्रेसीका मान्छेहरू अलिकता त्यही काम रिपिट हुने भयो हुनाले अलिक यथास्थितिवादी हुन्छौँ। र तपाईँहरूलाई मैले कहिलेकाहीँ यो व्यवसायीहरूलाई सहजीकरण गर्ने सन्दर्भमा ल्याउनुहोस्, नयाँ कुरा ल्याउनुहोस्, तपाईँ आउँदैन, किनभने हामी अलिकति क्लोज छ, हाम्रो माइन्डसेट क्लोज छ, एउटा बक्सभन्दा हामी बाहिर जान सक्दैनौँ। त्यसैले बक्सबाट बाहिर जाने प्रयास गर्नुहोस्, सानो कुराले पनि ऊ चाहिँ गर्नु, एउटा कुर्सी, एउटा सेवाग्राहीले एउटा कुर्सी राखिदिए र उहाँ बस्न पाउनुभयो भने मात्रै पनि त्यसले चाहिँ ठुलो पोजिटिभ गर्छ। ठुलो ठुलो कुरा गर्नु पर्दैन, तपाईँले राम्रोसँग बोलिदिनु भयो भने उहाँहरूलाई कतिपय चाहिँ कन्फ्युजन भएर बसिरहनु भयो होला, उहाँहरूलाई खिसिट्युरी गर्ने, गिज्याउने र उहाँहरूले काहीँ कतै नियमबाट चुक्नुभयो भने अनि त्यसलाई ठिक लाउँला भनेर बस्ने होइन, उहाँहरूले त फेसिलिटेट गर्ने हो नि त। त्यो हिसाबले हामीले सोच बदल्नुपर्छ भन्ने लाग्छ।
हामीले औद्योगिक नीति र अब इन्डस्ट्रियल डेभलपमेन्ट स्ट्राटेजी पनि एक हिसाबले चाहिँ सेक्टोरल रूपमा यो समग्र एउटा भन्ने कुरा भन्दा पनि सेक्टोरल कुन पार्टमा हामी बढी फोकस गर्छौँ, हाम्रो कम्पिटेटिभ कम्पेरेटिभ एडभान्टेज के हो र हाम्रो चाहिँ अलिकति बढी त्यो गर्न सक्दाखेरि अरूसँग कम्पिट गर्न सकिन्छ, हाम्रो वस्तु प्रतिस्पर्धी हुन्छ भने त्यो किसिमको चाहिँ इन्डस्ट्रीहरूलाई फोकस गरेर इन्डस्ट्रियल डेभलपमेन्ट स्ट्राटेजी बनाउने, जुन चाहिँ यहाँभित्रको बाहिरबाट आउने आयातको हिसाबले मात्राबाट पनि स्केलबाट पनि हुनसक्छ अथवा निर्यातको सम्भावनाको हिसाबले पनि हुनसक्छ र र मेटेरियल र रोजगारी सिर्जना गर्ने हिसाबले पनि हुन सक्छन्।
सरकारी प्रतिनिधिहरूले उद्योग विकास रणनीति ल्याएर उद्योग क्षेत्रको विस्तारका लागि काम अघि बढाइने जानकारी समेत गराएका छन्।